एभ्रिवान, नमस्ते, सेवारो, welcome back my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। मैले चाहिँ आजको भिडियो चाहिँ सुरुवात गरिसकेँ साथीहरू। आजको हाम्रो यात्रा चाहिँ चिलिङदिनबाट तिजाेक डाँडासम्म रहनेछ साथीहरू। हामी चाहिँ पिकनिक जाने भनेर बिहानदेखि हतार हतार रेडी चाहिँ म भइसकेँ। अब ठ्याक्कै हामी चाहिँ बडाडा स्कुलमा भेलिनुपर्नेछ सबैजना, त्यहाँ भेलिएर गाडीमा चढेर जानुपर्नेछ। आज दिनभरको हाम्रो यात्रा कस्तो हुँदो रहेछ भनेर म तपाईँहरूलाई भिडियोमा देखाउनेछु, तर भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ ठ्याक्कै स्कुलमा पनि आइपुगेँ। हाम्रो लागि भनेर गाडीहरू चाहिँ आइसकेको छ साथीहरू। जम्मा जम्मी हामी चाहिँ आज श्रीकृष्ण माध्यमिक विद्यालयबाट पिकनिक जानुपर्ने हो। 3वटा गाडीबाट जानुपर्ने हो, तर 3वटै गाडी आइसकेको थियो। एउटा गाडी चाहिँ अलिक अगाडि हामीभन्दा 1-1.5 घन्टा अगाडि नै गइसक्नु भएको छ, किनभने आज चाहिँ हामी माथि पुगेर ड्राई होइन पकाएर खानुपर्ने पिकनिक हो। त्यही भएर व्यवस्थापनको लागि भनेर पनि सर मिसहरू चाहिँ एक गाडी चाहिँ अगाडि नै गइसक्नु भएको छ, अनि दुई गाडी चाहिँ पछाडि जानुपर्ने। केटाकेटीहरू देख्न सक्नुहुन्छ। पिकनिक जान घुम्न जान भनेपछि अहिलेको नानीहरू कति धेरै खुसी हुन्छन्, कति धेरै एक्साइटेड हुन्छन्। उनीहरू चाहिँ रातभरि सुत्दैनन्, 3 बजीतिर नै उठेर तयारी भएर अघि बिहानै सबै स्कुलको ग्राउन्डमा भेलेर जाने भन्ने थियो। अनि अघि अघि आएर पनि गाडीमा चिरेर बसिसकेको रहेछ। मलाई चाहिँ अलिकति मात्ने जस्तो भएर मेरो लागि सिट चाहिँ कस्तो होला भनेर म चाहिँ गाडीमा अनुगमन गरेर वरपर हिँडिरहेको छु। तर दुइटै गाडी प्याका प्याक भइराखेको रहेछ। तैपनि अब एकछिनमा जाँदा चाहिँ मिलाएर जानुपर्ने हुन्छ साथीहरू। त्यही भएर आज चाहिँ हाम्रो तिजोकसम्मको पिकनिक खान जानुपर्ने यात्रा चाहिँ हो, कस्तो हुन्छ भनेर म तपाईँलाई भिडियोमा नै बस्नुपर्छ होला आज। शर्मिला उयो खोल्यो, यहाँ काखमा पनि राख्नुपर्ने होला नि होइन नानीहरू?
म खोलिदिन्छु, म खोलिदिन्छु भन्नु न।
यहाँ पनि एउटा लाउनु पर्ने अरे। कसले
अलि उता दिदी, अलि उता।
सर्नु म काखमा राख्नुपर्ने हो कि? ए काखमा राख्नु सकिन्छ त्यसले। अब एउटा नि यहाँ राख्नुपर्ने होला नि, छ भने त राख्नु। प्लास्टिक चाहिँ तर बाँडेर है, म नि एउटा चाहिँ राख्छु भरे
तर म मात्दिनँ।
तिमीलाई नै भरे माछै कुनै एउटा प्लास्टिक बोकिराख है।
यता त छाड्नु नपाइने।
मेरो टाउकोमा छाच्छस् नि भरे, लु बोकिराख एउटा प्लास्टिक।
भरे पमिटा आयो भने त भन नि फेरि पमिटा।
होइन उसले देऊ त त्यसलाई, भरे मेरो टाउकोमा छादिदिन्छ नि यसले। त्यही त होइन, ठ्याक्कै मेरै टाउकोमा परिरहेको छ क्या त्यो म्याङ त।
पछाडि पऱ्यो भने त खत्तम हुन्छ नि यहाँ हाम्रो लुगामा।
बोकिराख है। लाग्यो अब तिजाेक डाँडासम्म।
यो मेरो त
त्यो म्याङ भरे मेरो टाउकोमा छाच्छस्, प्लास्टिक बोकिराख।
प्लास्टिक बोकिराख।
केटाकेटीहरूसँग त भन्न सकिँदैन नि त। आजको यात्रा कस्तो हुने हो साथीहरू, यहाँदेखि चाहिँ लाग्यो ठ्याक्कै हामी चाहिँ स्कुलबाट चाहिँ। तर मान्छेको चाहिँ चेपाचेप चाहिँ कति हो कति। राम्रै बाटो जाउँ है भाइ, यत्रो प्याक छ, बरु बिस्तारै पुगौँ। कान्छी दोकानदेखि हो भने घुम्दै जाउँ। यो बाटोदेखि माथि गयो भने चाहिँ सिलौटी डाँडा जाने हो। ठ्याक्कै हामी चाहिँ त्यो बाटोलाई राखी छाडेर कान्छी दोकानतर्फ राख्दैछौँ है। यो गेट क्रस गरेपछि माथि सिलौटी मन्दिरमा जाने बाटो। माथिसम्मै गाडी जान्छ होला नि। ए यहीँनिर पार्किङ गर्नुपर्ने रहेछ। ल बल्ल ठ्याक्कै तिजाेक डाँडा चाहिँ पुग्यो है अब। आम्लो सोभित त छाद्दा छाद्दा बस एकछिन तिमी त मुढा झारेर कता भुइँमा मजाले बस त। गाडीमा केटाकेटी त साह्रै धेर थियो रहेछ नि। मातेन तिमीहरूलाई गाडीले गर्यो? प्लास्टिक मागेन क्या हो? त्यति साह्रो मात्यो? कसको काखमा बसेको थियो नि?
हिमाल दाजु र म त हिमाल दाजु र मनिकालाई।
गाडीदेखि निस्केर उकालै चढिहाल्यो त नानीहरू त। हाम्रो गाडी चाहिँ यता तल राखिसकेर हामी चाहिँ उकालोमा लाग्यौँ। तिजाेक डाँडा चाहिँ कस्तो रहेछ भनेर एकदम एक्साइटेड थियौँ सबैजना। फाइनली पुगिने भयो अब उकालोमा हो रहेछ। हामीले चाहिँ तिनवटा गाडी लिएर आएको थियौँ, तर एउटा गाडीको दिदीहरू चाहिँ अघि नै आएर माथि व्यवस्थापन गर्दै हुनुहुन्छ अब पिकनिकको लागि। अनि हामी दुईवटा गाडीमा चाहिँ केटाकेटीहरूलाई लिएर अहिले मात्रै आएर जाँदैछौँ। हो
कसम चिसो हुँदो रहेछ नि।
चिसो भयो ए त्यो त मैले
धन्न पेन्टको भित्र चाहिँ लाएर आएछु, नत्र भए मर्थेछु म।
अन्त मैले साह्रै चिसो हुन्छ भनेको, अन्त कोट त उयो हुन्छ होला भन्दै थियो। अनि चिसो चिसो होइन, चिसो भएर मैले कोट चाहिँ लगाएको होइन।
मैले कोटले सुहाएको देखिनँ नि, ठिकै भयो लाएर आउनु भएको।
हामी चाहिँ ठ्याक्कै बिचमा पुगिरहेछौँ। अब माथि पुगेर चाहिँ के के पाक्दैछ के के हुँदैछ भनेर चाहिँ गएर सघाउनु पर्ने हो कि रेडी भएको छ होइन।
अब सघाउनु पर्यो।
अब छैन भने गएर सघाउनु पनि पर्ने हुन्छ। गाडी
बोल्दै बोल्दै आउनु ल, म भिडियो
बोल्दै बोल्दै भिडियो बनाउन बोल्नु पऱ्यो त होइन।
म बनाइदिन्छु।
आज चाहिँ प्रायः सबैजनालाई गाडीले मातेको थियो, मलाई पनि मात्ला मात्ला नै जस्तो भएको थियो, तर धन्न झ्याल बहिनीले छोडिदिनु भएर आनन्द
माइक चाहिँ हुनु भनेको, माइक सानो।
हो।
ल अगाडि जानु।
डाँडा यहाँनिर केही खासै रुखै रुख मात्रै देखिँदैछ त होइन। कस्तो रहेछ तिजाेक डाँडा भनेर
जान्थेछ नि अन्त।
लागेको थियो, तर आज चाहिँ फाइनली चित्त पनि बुझ्ने भयो। फाइनली साथीहरू हामी चाहिँ तिजाेक डाँडा पनि पुगिसक्यौँ। तर आजको यात्रा चाहिँ एकदम कष्टदायक नै भयो, किनभने बच्चा बच्चीहरूसँग गएको, बच्चा बच्चीहरूलाई गाडीले मातेर कति गाह्रो चेपाचेप गरेर हामी पुग्न चाहिँ पुग्यौँ। पुगिसक्दाखेरि चाहिँ ठ्याक्कै अघि आउने सर्मिसहरूले चाहिँ हामीले खानुपर्ने भनेर खाजाहरू चाहिँ रेडी बनाउँदै हुनुहुन्थ्यो। सबै आफ्नै काममा धमाधम पकाउने काम गर्दै हुनुहुन्छ है। र विद्यार्थी भाइ बहिनीहरू पनि ठुलो क्लासको विद्यार्थी भाइ बहिनीहरू चाहिँ अघि नै आउनु भएको थियो, उहाँहरूले पनि सर मिसहरूलाई मजाले सघाउँदै हुनुहुन्छ। हाम्रो हेड सर पनि आफ्नै तरिकाले खटिराख्नु भएको छ। यता हाम्रो फुपू हुनुहुन्छ, फुपू चाहिँ अब खाजा खानुपर्ने भनेर खानाभन्दा पहिला एक स्टेप चाहिँ खाजा खानुपर्ने भनेर खाजाको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ है। यहाँ हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नै कामहरू गर्दै हुनुहुन्छ। अनि ठ्याक्कै हामी चाहिँ तिजाेक डाँडा पनि आइपुग्यौँ। तिजाेक डाँडा चाहिँ कस्तो नै रहेछ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको थियो। अनि ठ्याक्कै म आइपुग्दा त एकदम आनन्दको ठाउँ रहेछ। वरपर डाँडा काँडाहरू कस्तो राम्रो देखिने ठाउँ रहेछ, मलाई चाहिँ राम्रो लाग्यो। र यहाँनिर चाहिँ फेरि हाम्रो 10 क्लासका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सब्जीको लागि भनेर आफ्नै डिपार्टको काम गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ उनीहरूलाई पुगेर के भिडियो बनाइदिँदैछु। सबैजनाले यता मिसहरू हुनुहुन्छ, खाजाको लागि भनेर सुजा बहिनीहरूले चाहिँ रेडी बनाउँदै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले दिने भनेर। त्यसरी नै आफ्नै काम चाहिँ धमाधम गर्दैछौँ। अब हामी पनि ठ्याक्कै पुग्यौँ। पुगे पछाडि अब सबैले काम चाहिँ गर्नुपर्ने हुन्छ। हामीले पनि पुगेर सघाउँदैछौँ। यहाँ तल पकाउने ठाउँमा चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ क्राउन फुलाउँदै हुनुहुन्छ र खाजासँग खाने भनेर अन्डा चाहिँ अघि नै उसिनेर रेडी बनाउनु भएको छ। अनि यहाँ हाम्रो फुपू अनि छत्र सर अनि हाम्रो दाइले चाहिँ सब्जीहरू बनाउँदै हुनुहुन्छ है।
खाना पनि खाजा पछाडि चाहिँ खाना पनि खाने भनेर हाम्रो लागि चाहिँ खानाहरू सब्जीहरू चाहिँ रेडी हुँदैछ यहाँ तल। तर वास्तवमै तिजाेक डाँडा चाहिँ एकदम आनन्दको ठाउँ रहेछ साथीहरू। तपाईँहरू पनि पुग्नु भएको छैन भने चाहिँ यो ठाउँमा चाहिँ घुम्न आउन चाहिँ नछुटाउनु होला है साथीहरू। पिकनिक, विशेष त पिकनिक खान आउनको लागि चाहिँ एकदम आनन्दको ठाउँ रहेछ। पानीको पनि राम्रो व्यवस्था भएको र सेवा सुविधा पनि पुरा राम्रै व्यवस्था छ है। यहाँनिर चाहिँ वाइफाईहरू छ, बत्तीहरू छ, एकदम आनन्दको ठाउँ छ। अनि मैले चाहिँ वरपरको सबै ठाउँहरू चाहिँ देखाइरहेको छु तपाईँहरूलाई। खाजा पनि रेडी भइसक्यो साथीहरू। चिसो चिसो थियो, त्यो भएर मैले चाहिँ सबभन्दा अगाडि तातो चिया नै पिइरहेको छु है, किनभने एकदम बिहानभन्दा पनि ठ्याक्कै अहिले 12-1 चाहिँ बजिसकेको छ। त्यही पनि यहाँनिर चाहिँ एकदम चिसो हुने उच्चामा छ नि त, त्यही कारणले यहाँ चाहिँ चिसो चाहिँ बयानै गर्न नसक्ने त्यति धेरै चिसो छ। त्यही भएर मलाई चाहिँ चिसो भएको कारणले सबभन्दा पहिले चिया पिएँ, त्यस पछाडि मात्रै म चाहिँ एप्पल खाइरहेको छु है। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पर घाममा बसेर खाँदै हुनुहुन्छ, कोही घाममा बसेर खाँदै हुनुहुन्छ भने हामी चाहिँ भित्र कोही माथिल्लो साइडमा बसेर खाँदैछौँ खाजा।
छ त।
हामीले चाहिँ खाजा खाइसके पछाडि अब यो चाहिँ खानाको लागि रेडी हुँदैछ। आलु तास्नेहरू छन् यहाँनिर। के को लागि अरे आलु चाहिँ?
तपाईँको चार्जर हो?
अँ मिल्दैन त्यो, मेरो त अर्कै यस्तो मात्रै पस्छ।
एकछिन उकाएर यो
आलु लु तास्नुपर्ने अरे, मिठो बनाएर खानुपर्ने होइन नि? अँ ए ल तर
बनाउनु हुने? म फोटो खिच्छु भनेर नि एकछिन बनाएर मलाई दिनु ल, बाहिर जाँदै म फोटो खिचेर आउँछु।
अँ एकछिन नै ल ल ल।
अघि कहाँ जानुभयो बाहिर?
हजुर
मजाले हामी अलि तास्छौँ होइन।
यता हुनुहुन्छ हाम्रो हेड सर गजेन्द्र सर पनि विद्यार्थीहरूसँगै बसेर खटिराख्नु भएको छ हाम्रो सर पनि। कहाँ जाने अरे कहिले? आज कहाँ आएको छौ तिमी? यता माथि उता त हो नानी, तिमी कुन ठाउँमा आएको छौ भन त? तिजाेक होइन? के गर्न आएको?
पिकनिक खानु।
अनि दाँत त केले लगिदियो?
मुसा।
खोइ देखाउ त, मुसाले कतिवटा दाँत लगेछ? यहीँ गर न। साँच्ची मुसाले लगेछ। युन्छोमीलाई मात्रै आनन्द होइन, गाडीले पनि मात्दैन। यहाँ दुईजनालाई त गाडीले मातेर यस्तो बिजोग छ कि।
तिनजना हो।
तिनजना को को अनि?
कुकु पनि छ।
एउटा पूजा यहाँ सुतिरहेछ, अर्को पनि यहाँ तल सुतिरहेछ। अनि खोइ अर्को मात्ने चाहिँ कहाँ छ? ए उसलाई त तर फ्रेस भइसकेछ नि त। पिकनिक खान आउने मान्छेहरू त अनि यसरी डाँडामा मात्रै सुत्न आएछ आज। पूजालाई उठाउ त, सुतिरहेछ होला तर।
सुतिरहेछ एकछिन सुतेछ।
डाँडा साइड हेर्न जाउँ त। हजुर
यो लिम्बूको चाहिँ उयो पर राख्ने।
ए अनि उयो सिलाम सागमा लिम्बूको होइन र?
यो यहाँ लिपि जाति जान्छ त्यहाँ लेखेर यहाँ उयो पर उसमा राख्ने अरे,
ए त्यहाँ पर बाहिर निकाल्ने।
बाहिर निकालेर त्यहाँ राख्ने।
जाति अनुसारको फरक फरक चिन्ह होइन।
जाति अनुसारको फरक फरक।
यो लिम्बूको सिलाम सागमा, यो चाहिँ मगरको।
यो मगर, ए मगरको यो, अनि उयो पर चाहिँ त्यो चाहिँ तामाङहरूको, तामाङको।
ए उयो तामाङको? ए अन्त मलाई त के को होला यस्तै उयो होला जस्तो लागिरहेको थियो। यहाँदेखि तल देखिने टापु चाहिँ ठ्याक्कै नौमी डाँडा बजार पनि अलि देखिरहेको छ क्या हो। ल होइन, यहाँदेखि तल चाहिँ नौमी डाँडा जाने बाटो रहेछ होइन। नौमी डाँडा बजार पनि अलिअलि देखिरहेछ होइन। नौमी डाँडा बजार काकी ठ्याक्कै तल देखिने चाहिँ नौमी डाँडा बजार। यहाँदेखि तल जानु पर्दो रहेछ हामी चाहिँ यता साइड। के रे थाहा भएकै जान्थ्यौँ। सिद्ध गुफा भन्ने ठाउँ छ अरे, ल जाउँ त। होइन हुन् ए नजानु नि ल।
आउनु बहिनी। फेरि फेरि पुगिँदैन, पुगेको समयमा अब त्यहाँ त पुग्नै पर्ने हुन्छ। हामीलाई थाहा भएको भए अघि पुग्थ्यौँ होइन। थाहा नभएर कहाँ कहाँ घुम्यो। हामी चाहिँ सिँढी नै सिँढी लाग्यौँ उरालो, यहाँ तल सिद्ध गुफा भनेर जाँदैछौँ है। नजाउँ भन्दा नि फेरि फेरि यसरी आउने समय मिल्दैन होला भनेर लाग्यो। निकै त तलै छ अरे, अब कति लाग्ने हो। यो सानो त को पो? ए तिम्रो नाम भन त। समरिया। कता पर चेप्लुङको? ए साथीहरू हामी चाहिँ गुफामा पनि आइसक्यौँ, तर कस्तो रहेछ भनेर। अनि गुफा तपाईँ छिर्नु भयो?
कहाँ छिर्नु सक्ने?
ए कस्तो रहेछ?
ऊबाट हेर्नु त,
आमामा होइन, अनि सानो मान्छे छिर्नु सक्छ सक्दैन?
ऊबाट हेर्नु ल टर्च।
हजुर एकछिन नै सकिँदैन यहाँ त यस्तोमा।
छिर्नुहुन्छ? खै एकछिन।
आऊ यस्तो अडा रहेछ होइन।
एकछिन यो सामान दिदीले हेर्नु।
छिर्नु सक्छ, हामी त सक्दैनौँ।
एकैछिन दाजु।
ऊबाट हेर्नु न, टर्च बालेको मैले।
आमामा कस्तो भित्र रहेछ अनि साँच्चीकै नाम जस्तै गुफा। अनि एकदम आश्चर्यचकित चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर ढुङ्गा बजाउँदा चाहिँ मादलको साउन्ड निस्किने रहेछ होइन। म पनि एकपल्ट गएर बजाउनु पर्यो होला नि होइन। एकपल्ट ढोगेर मात्रै बजाउनु पर्यो नि त। साँच्ची सेम नि है। कुन चाहिँमा? यसमा? यसबाट हो रहेछ नि साँच्ची। यो ढुङ्गाहरू नै कस्तो खालकोहरू नै। हजुर ल पहिलोपल्ट आएको यहाँनिर गुफा छ भनेर थाहा नै थिएन हामीलाई त, अघि थाहा नै थिएन र पल्लोपट्टि पो गएको थियौँ त्यो नमी डाँडा जाने साइडमा। अँ सिँढी नै सिँढी तलसम्म पुग्यौँ अनि माथि पुग्दा मात्रै पो तल गुफा छ जानु भन्नु पऱ्यो हेर्न आएको। को चाहिँ भित्र पस्यो यो गुफामा? ल एकछिन त खै म तिम्रो बनाइदिन्छु यता एकछिन नानी निस्किन त।
ढोकामा अलिक नबस्दिनु, अक्सिजन पुग्दैन एकछिनमा भित्र।
हो खै त?
बनाएको।
अँ लु हाम्रो काइली बहिनी चाहिँ यतै छिर्नु भएछ क्या, अलिक पत्र त म बनाइदिन्छु तिमीलाई। होइन कस्तो गुफाभित्र पसेर छिर्ने हाम्रो बहिनी यहाँ हुनुहुन्छ। अब चाहिँ हामी गुफा हेरेर नि फर्किँदैछौँ उकालोमा। निकै रहेछ नि दिदी यतिको त। अँ त्यस्तो लु आधी घन्टा एक घन्टा लाग्छ है, लु टाढा छ भन्दै थियो हामीलाई। त्यहीँ नै पुगेन तर आएको त आएर पनि यता बहिनी त गुफाभित्र पनि छिर्नु भयो।
हामी चाहिँ सक्यौँ, सफल हुन सक्यौँ।
हामी सफल हुन सक्यौँ न, हामी अलिक मोटो पनि छ, मोटाउँदैन पनि त्यत्रो भरे। भरे भिडियोमा हेरौँ ल हामी त। अब काइलीले जम्मै भिडियो बनाएर ल्याएको छ नि त। हुन्थ्यो नि भन्नु अरे, खाना खानुपर्ने अरे, अनि मात्रै अब बाँकी भिडियोहरू खिच्नुपर्ने।
खाना खानुपर्ने अरे पहिले आऊ त।
गाइजहरूलाई बोलाउनु त बहिनी, यो फुच्चा गाइजहरूलाई बोलाउनु न।
सबैले बोलाउँ है, सबैले सबैले बोलाउँ है, बोलाउँ है।
हजुर हो गाइजहरूलाई बोलाएर अब खाना खानु पर्ने भयो। मासु नखानेहरूलाई पहिला होइन, मासु नखानेहरूको लागि पनिर चाहिँ स्पेसल बनाउनु भएछ नि माइलीले आज।
स्पेसल चिलिक्कै टल्किरहेछ।
स्पेसलै बनाउनु भयो जे नि मिठै छ।
होइन त्यहाँ थाहा पनि यहाँ तल। ए एउटा एउटा
यो चम्चा मलाई दिन्छु,
अनि उयो पनि होला सब्जी पनि छ नि, अर्को सब्जी।
दालहरू पनि छ होला नि त। यहाँ पनि चम्चा छ खान्छ।
पनिर त मासु भन्दा मिठो भयो होइन।
ए चम्ची मैले बोकिरहेको छु।
तल सब्जी
ओइ
सब्जी पनि छ। निलिमा ओइ निलिमा सब्जी कतिजना पस्छ जम्मा गरी दिपा पनि पो त।
लास्टमा अब हामीले खाने पालो, सबैजनाले खाइसके पछाडि। कस्तो छ मासु? मिठो छ कहिले?
खै मासु त खाएको छैन।
ट्राई गरेँ त।
शर्मिला ए अघि खानु थालेछ। शर्मिला धर्कनेको सामु।
मासु खाएर भन त काली
अनि चाहिँ धर्कनेको सामु।
कस्तो रहेछ? तिजाेक डाडामा आएर खाएको मासु कस्तो भयो?
मिठो भयो।
मिठै होला।
मिठै छ।
तिजाेक डाडामा आएर खाएको मासु कस्तो छ? मासु भात।
मिठो छ हौ, मिठो छ होला, म त खाएकै छुइनँ।
यता काकी हुनुहुन्छ, यता शर्मिला बहिनी, मेरो चाहिँ यहाँनिर छ। मलाई त एक राउन्ड मिठो लाग्छ र यही खाँदैछु पहिला चाहिँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ खाइसकेर नि फेरि माथि खेल्न गइसके। यहाँतिर चाहिँ बच्चा बच्चीहरूले निकै फोहोर पारेको थियो, त्यही भएर सबैजना मिलेर सरसफाइ गर्दै हुनुहुन्छ। अँ काकी बत्तिन्थ्यो काकी। यता हाम्रो सरहरू हुनुहुन्छ, सरहरू अनि हाम्रो अभिभावक काकाहरू हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नै तरिकाले रमाइलो गर्दै हुनुहुन्छ। अब चाहिँ ढिलो पनि भइसक्यो, घर जानुपर्ने बेला पनि भइसकेको छ नि त। अनि यता तल चाहिँ अब हाम्रो फुपूले चाहिँ लिम्बू पालाम गाउँदै हुनुहुन्छ। अनि दिदीहरू, लु फुपू
आइसकेर आनन्दले उभिराखेको है।
हजुर
आएन त के गर्नु
पालाम चाहिँ मिठो राम्रो गाउँछ है फुपू।
फुपूले पालाम गाउनुहुन्छ अब
अँ यता दिदी यता काकी हुनुहुन्छ,
साथीहरू।
अनि यता माथि हुनुहुन्छ सरहरू। आमामामा सरहरूलाई चाहिँ फेरि बालापनको याद आएछ होइन, त्यही भएर।
मेरो यहाँ टिकटक बनाउनु अरे लु।
हजुर एकजना हतार हतार कोही फोटो खिच्ने, कोही नानीहरू चाहिँ खेल्ने क्रम चाहिँ जारी भइरहेछ है हाम्रो चाहिँ। टिकटक बनाउने, अब यता बहिनीकोमा चाहिँ टिकटक बनाउनु पर्ने हुन्छ अरे। जानु शर्मिला, म पनि आउनु हो त? ल हुन्छ लु बनाउन नि त होइन, यसरी फेरि फेरि तिजाेक डाँडा आइँदैन।
मौका यही हो,
ल मौका यही हो टिकटक बनाउने।
मौका यही हो।
जानु जानु फोटो खिच्नु पर्ने अरे लु सबैजना गुटुङ टुङ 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 टुङ। कहाँ पो हराउनु भएको थियो? बसिरहेको थियो। फोटोको लागि अगाडि बढ है बुढाबुढीहरू, सानो मान्छेहरू अगाडि अगाडि, सानो मान्छेहरू अगाडि हिँड्नु।
विद्यार्थीहरू अगाडि, विद्यार्थीहरू अगाडि।
हुन्छ, सबैजना एक्सन सहित बस्ने नानीहरू। ल माथि रहेछन् होइन। अब चाहिँ अन्तिम अन्तिम पनि भयो, घर पनि फर्किनु पर्ने हुन्छ साथीहरू। त्यही भएर अन्तिममा चाहिँ सबैजना नाच्ने भनेर हाम्रो रिक्वेस्टमा चाहिँ सरहरू र हामी अभिभावकहरू र विद्यार्थी भाइ बहिनीहरू सबैजना चाहिँ आफ्नै तालमा नाचिराखेका छौँ। अब किनभने पिकनिकमा आइसके पछाडि खाने हो, रमाइलो गर्ने भनेर नै लिएको। वर्ष दिनमा एकपल्ट, वर्ष दिनमा एक दिन चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, सर मिसहरूलाई र सबैजना चाहिँ रमाइलो गर्ने भनेर नै आएको। त्यही भएर हामी चाहिँ आफ्नै ठाउँबाट रमाइलो गरिरहेछौँ। हाम्रो सर मिसहरू, विद्यार्थी भाइ बहिनीहरू चाहिँ आनन्दसँग नाचिरहेको छन्। हाम्रो मिसहरू पनि आफ्नै ठाउँमा नाच्दै हुनुहुन्छ, सरहरू पनि नाच्दै हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू पनि नाच्दै हुनुहुन्छ। कोही सरहरू चाहिँ दर्शक पनि चाहियो नि त नाच्नेलाई हेर्ने, र कोही चाहिँ तल माथि आनन्दसँग बसेर हेरिराख्नु भएको छ। यसरी नै रमाइलो गरिरहेछौँ हामी चाहिँ, एकदम आनन्द भइरहेछ। म पिकनिक खान आएको, त्यही भएर रमाइलो त गर्नुपर्छ भनेर आफ्नै तालमा विद्यार्थी भाइ बहिनीहरू कति आनन्दले नाचिराखेको छन् नै। मौसम चाहिँ चिसो चिसो पनि थियो, त्यही भएर यतिको उफ्रेपछि नाचेपछि चाहिँ सबैजनालाई फ्रेस भयो र आनन्द पनि भयो। के के सामानहरू राखी छाडिन्छ है लो? त्यो त हाम्रो होइन होला हौ कसैको पनि।
उफ्रिँदा नाच्दा भयो। हामी चाहिँ अब फर्किँदैछौँ है।
अब घर पुग्नु 3-4 घन्टा लाग्छ साथीहरू।
त्यत्रो धेरै टाइम त लाग्दैन होला, 3-4 घन्टा त होइन। जाउँ गइसक्यो होला दिदी सबैजना। घाम पनि डुब्न आँटेछ है। तिजाेक डाँडा छोडेर घरतर्फ लाग्यो। अब यी माथि रह्यो,
हामी
हाँगेन भाइहरू त दुईजना।
के सामान
तल छ ठाउँ। तिजाेक डाँडाबाट चाहिँ फर्कियो। अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। आजको हाम्रो दिनभर यसरी नै बित्यो। हाम्रो सिट त कब्जा त भएको छैन कि सबै भरिसक्यो जस्तो छ।
म चाहिँ क्रसमै छु, मेरो चाहिँ कसैले कब्जा गर्न सक्दैन,
म चाहिँ सेकेन्ड सिटमै थियो, त्यही र त अघि भाइ बहिनीहरू सबै आए पनि हाम्रो सिट चाहिँ कब्जा भएको छैन होला चाहिँ भनेको हो।
अरूको चाहिँ कब्जा गर्यो भने।
हुन्छ दिदी, अब फेरि अहिलेको भाइलाई मात्ने होला। हाम्रो गाडी त यता ल। मेरो घर आइपुग्दा चाहिँ झपक्क रात परिसकेको छ। ठ्याक्कै हामी चाहिँ 7 बज्दा मात्रै घर आइपुग्यो है। आजको भिडियोमा देखिसक्नुभयो होला के के गऱ्यौँ के के भयो भनेर। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। आजलाई चाहिँ यति नै।